र आराधनामा जानुभन्दा पहिला एकचोटि म सानो वचन पढ्नेछु ल। तपाईँहरूले मसँग याकुबको पत्री खोलिदिनुहोस् न, याकुब 4 अध्यायको 8-10 पढ्नेछु ल। याकुब 4 8 र 10। यहाँनिर याकुब 4:8 यसरी लेखेको छ, परमेश्वरको नजिक आऊ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। हामी चाहिँ परमेश्वरको नजिक गयौँ भने चाहिँ परमेश्वर पनि हाम्रो नजिकमा आउनुहुनेछ है। अनि 10 लेखेको छ, प्रभुको सामने आफूलाई विनम्र तुलाऊ, उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। जब जब हामी परमेश्वरको चरणमा आउँछौँ त्यति बेला चाहिँ हामीले आफूले आफूलाई नम्र पार्नु पर्दछ है। हाम्रो जीवनमा कतिवटा रिस, घमण्ड, आरिस, डाहा है, अरूलाई बाजेर अरूलाई भनेर किसिम गरेर आएको हुन्छौँ। तरै पनि हामी परमेश्वरको अगाडि चाहिँ हामी पश्चाताप नगरिकन, हामी नम्र नबनिकन आउँछ भने चाहिँ हाम्रो चाहिँ आराधना सुन्नुहुन्न परमेश्वरले है। हाम्रो जीवनको प्रत्येक जीवन जिए नै हाम्रो आराधना हो। आज म कसैसँग मिठो मुखले बोल्नु पनि त्यो मेरो लागि हामी हल्ला गर्ने छैनौँ। आज म कसैसँग मिठो मुखले बोल्छु भने पनि त्यो पनि आराधना हो। आज मैले कसै बिमारीलाई अलिकति डोराएर मैले हस्पिटलसम्म लगिदिनु भने पनि त्यो पनि आराधना हो है। कसैले केही कुरोको सान्त्वना छ भने सान्त्वना दिनु पनि आराधना हो। हाम्रो जीवनको हरेक जीवन नै आराधना हो, गाउनु मात्रै आराधना होइन है। यहाँ आएर गिटार बजाएर ड्रम बजाएर मिठो स्वरले गाउनु मात्रै आराधना होइन। जीवनको हरेक एक कुरो म घरमा बस्दा होस् या बाहिर निस्किँदा होस्, जहाँ पनि होस्, मेरो जीवन नै आराधना हो। अनि हामीले हाम्रो जीवन चाहिँ आराधनाले सजाउनुपर्छ। परमेश्वरले चाहिँ यही नै चाहनुहुन्छ, साँचो आराधना गर्ने छोराछोरी खोजिरहनु भएको छ आज। अनि साँचो आराधना भनेको के हो भन्दाखेरि चाहिँ हाम्रो जीवन जीवाई हो है, जीवन जीवाई हो। जसरी हामी साँच्चै नै घरमा जिउँछौँ त्यसरी नै हाम्रो चर्चमा पनि जीवन जीवाई अनि परमेश्वरमा भएर एक एकवटा जीवन जीवाई, त्यो चाहिँ आराधना हो है। हुनसक्छ तपाईँहरूकोमा मिठो स्वरको तपाईँहरू धनी हुनुहुन्छ होला, गाउनु सक्नुहुन्छ होला, बजाउनु सक्नुहुन्छ, त्यो राम्रो हो। तर त्यो सँगसँगै हाम्रो जीवन जिउनु चाहिँ आराधनाको एउटा पार्ट हो। यस कारणले गर्दाखेरि परमेश्वरको वचन यही भन्दछ, प्रभुको सामने आऊ अनि प्रभु तिमीहरूको नजिकमा हुनुहुन्छ। अनि 10मा भन्दछ, प्रभुको सामने आउँदाखेरि चाहिँ आफूले आफूलाई हामी नम्र तुल्याउनुपर्छ। जब हामी प्रभुको चरणमा आएर हामी यस्तो भएर घमण्डी भएर हामी कसरी परमेश्वरको आराधना गर्न सक्छौँ है। तर जब हामी पश्चाताप हुन्छौँ, हामी चूर्ण हुन्छौँ, हामीले हप्ताभरि के गल्तीहरू गरेको छौँ भने, कसैको मन दुखाएको छ भने हामी विनम्र भइकन परमेश्वरमा हामीले क्षमा माग्नुपर्छ। तब त्यो आराधना चाहिँ परमेश्वरले सुन्नुहुन्छ। हुन्छ, वचन पढाइ सुनेमा आशिष दिउन् र हामीलाई सुरुको प्रार्थना हाम्रो एल्डर आमाले गरिदिनुहुनेछ।
धन्यवाद छ महान अनि जिउँदो परमेश्वर पिता, हामी प्रत्येक मण्डली तपाईँको चरणमा ल्याउँछौँ। आज हामी चुन अनि पश्चाताप भएका छौँ प्रभु। आज तपाईँको वचन साँच्चै नै सत्य छ प्रभु। आज हामी त्यही सत्य परमेश्वरलाई हामी विभिन्न मण्डली भज्न अनि पुज्न भेला भएका छौँ प्रभु। आज आफ्नो छोरीलाई मण्डली बोलाउनमा पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। तपाईँको जिउँदो उपस्थिति यस समय दिनुहोस्। यसमा आउन हरेक यस्तो सानसाना डिस्टर्बेन्सका कुरालाई यीशुको नाममा हामी रद्द तुल्याउँदछौँ। ओ प्रभु धन्यवाद छ। यो वरिपरि कम्पाउन्डलाई तपाईँ यीशुको रगतमा हामीले पहिरोबाट बाँधिरहेको छौँ प्रभु। धन्यवाद छ। साँच्चै नै तपाईँले गर्नुभएको आज हरेकलाई गर्नुभएको उपकारको लागि तपाईँ परमेश्वरलाई धन्यवाद। धन्यवाद पिता परमेश्वर, सबै थोकको लागि यीशु ख्रीष्टको नाममा।
हुन्छ, हामी ख्रिस्ट भजन हामी 92 गाउनेछौँ। हामी हृदयको मेरो राजा येशूलाई भन्ने कोरस हामी सबैजनाले थपाडी मार्दै है हामी गाउनेछौँ। हामी थपाडी मार्नमा कन्जुस नगरौँ होला है।
म बाँचुन्जेल परमप्रभुको प्रशंसा गर्नेछु।
समाला बेटी समाला बेटी।
हुन्छ, आउनुहोस्, हामी आफ्नो आँखाहरू बन्द गरेर हामी आराधनामा जानेछौँ। साँच्चै नै याकुबका परमेश्वरमा भरोसा गर्ने मानिस सुखी रहन्छ। हामी तपाईँ याकुबका परमेश्वरमा भरोसा गर्छौँ, तपाईँ याकुबका परमेश्वरको प्रार्थना गर्छौँ। म बाँचुन्जेल मेरो जीवनभरि नै म तपाईँको प्रशंसा गर्नेछु। धन्यवाद छ प्रभु। धन्यवाद छ प्रभु तपाईँलाई। तिमी धन्यवाद छ। हृदयको अन्तस्करणबाट धन्यवाद। हालेलुया। Thank you, Lord. हामी एकछिन शान्त रहनेछौँ। भक्तिपूर्ण हृदयले आराधना गर्छु स्वर्गीय पिता। भक्तिपूर्ण हृदयले आराधना गर्छु स्वर्गीय पिता।
जबसम्म जीवन रहन्छ, धन्यवाद प्रशंसाको भेटी चढाउँछु। जबसम्म जीवन रहन्छ, धन्यवाद प्रशंसाको भेटी चढाउँछु।
Thank you, Lord. Thank you, Jesus. जबसम्म मेरो जीवन रहन्छ तबसम्म मेरो तनले, मेरो धनले, मेरो सारा जीवनले, मेरो मण्डलीले तपाईँको आराधना गर्नेछ। जीवन दिने प्रभु तपाईँ हुनुहुन्छ। जीवन तपाईँको हातमा छ। मेरो मण्डलीलाई तपाईँले जीवन दिनुभयो। प्रभु तपाईँलाई धन्यवाद छ। यो जीवनले हामी केवल केवल तपाईँको मात्रै प्रशंसा गर्छौँ। यो जीवनले केवल तपाईँको महिमा गर्छौँ। त्यसै कारणले तपाईँले हामीलाई यो जीवन दिनुभएको हो। हाम्रो जीवनलाई त साँच्ची नै आराधनाले सजाउन सकौँ पिता, म यही नै प्रार्थना गर्छु। हालेलुया। तपाईँले दिनुभएको जीवनले हामी के गर्नु सक्छौँ प्रभु? तपाईँको प्रशंसा र आराधना बाहेक हामी के गर्न सक्छौँ? तपाईँलाई महिमा दिन्छ। धन्यवाद। जबसम्म जीवन रहन्छ, यस हामी सबैले भन्नेछौँ।
आमाले यसको लागि प्रार्थना गर्नुहुन्छ।
पिता, पुत्र, पवित्र आत्मा, त्रिएक परमेश्वर बाबा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको आराधनामा प्रभु तपाईँका आमाहरूलाई प्रभु तपाईँले डोराउनु, मण्डली डोराउनुमा पवित्र आत्मा अगुवाई गर्नुभयो। आज स्तुति तपाईँ उचालिनु भएको छ, तपाईँ रमाउनु भएको छ स्वर्गमा भन्ने हामी विश्वास गर्दछौँ।
Thank you, Jesus.
आज हामीले साँच्चै प्रभु जीवन रहन्जेल तपाईँको प्रशंसा गर्नेछौँ भनेर हामीले प्रभु आज तपाईँको अगाडि भनेका छौँ। आज हाम्रो जीवन रहन्जेल तपाईँको प्रशंसा गर्नेछौँ। धन्यवाद। हाम्रो आमालाई प्रभु तपाईँले चलाउनु भएको छ, डोराउनु भएको छ। अब सबै आराधनाको भार प्रभु तपाईँको हातमा राख्दै बिन्ती माग्छौँ प्रभु येशूको जिउँदो नाउँमा।
आमेन। हुन्छ, हामी सबै बस्नेछौँ।